आज हामीले बिजनेस स्ट्याटिस्टिक्सको युनिट 6 अन्तर्गत सिम्पल कोरिलेसन एन्ड रिग्रेसन भन्ने पाठको पूर्ण रूपमा फर्मुलाहरूको बारेमा हामी डिस्कस गर्नेछौँ र यो पाठ परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण पाठ हो र यहाँबाट प्रायः 15 अङ्कले सोध्ने गरेको हुन्छ र 2 अङ्कको सर्ट क्वेसन गरी जम्मा 17 अङ्कको, कहिलेकाहीँ त 27 अङ्कको पनि पर्ने गरेको छ, 10 अङ्कको र 15 अङ्कको साथै सर्ट क्वेसन। त्यसो भएको हुनाले यो पाठ अत्यन्तै महत्त्वपूर्ण छ र यसको सबैभन्दा लामो सूत्र पनि यही पाठ अन्तर्गत छ र आज हामी कम्प्लिट सूत्र आज अध्ययन गर्नेछौँ। तर भिडियो केही लामो हुन सक्ने सम्भावना हुन्छ, किनभने फर्मुलालाई 3-4 भिडियोमा व्याख्या गरिरहनु राम्रो देखिँदैन, एकै भिडियोमा एकैसाथ सक्नु राम्रो देखिन्छ। र विद्यार्थी भाइ बहिनीहरूले पनि यो भिडियो हेरिसके पछाडि युनिट 6 सिम्पल कोरिलेसन एन्ड रिग्रेसनको बीबीएस फर्स्टको लागि चाहिने सम्पूर्ण फर्मुलाहरू यसैबाट प्राप्त हुनेछ र यसैको आधारमा अध्ययन गर्दाखेरि भाइ बहिनीहरूले पूर्णतः सम्पूर्ण प्रश्नहरूको समाधान गर्न सकिनेछ। अब यसलाई सुरु गरौँ है। सुरुमा अब हामीले कोरिलेसन भनेको म छोटो भाषामा लेख्छु। कोरिलेसन भनेको चाहिँ डिग्री अफ रिलेसनसिप हो यो है। यो चाहिँ जस्तो कस्तो भने degree of relationship. अब बिट्विन एनी टु आइटम्स भेरिएबल्सहरू यस्तो हुन्छ, डिग्री अफ रिलेसनसिप। अब यहाँनिर हाम्रो जस्तो फर इक्जाम्पल कुनै पनि एउटा वस्तुको मूल्य बढ्यो अथवा त्यसका एउटा मान बढ्यो भने अर्को पनि बढ्न सक्छ र एउटाको मान घट्यो भने अर्को पनि घट्न सक्छ। यस्तो भयो भने चाहिँ हाम्रो के हुन्छ त, पोजिटिभ कोरिलेसन हुन्छ के। एउटा बढ्दा अर्को पनि बढ्यो, एउटा घट्दा अर्को पनि घट्यो भने चाहिँ पोजिटिभ हुन्छ। एउटाको मान बढ्यो तर अर्कोको मान चाहिँ घट्यो भने चाहिँ यो के हुन्छ, हाम्रो नेगेटिभ कोरिलेसन हुन्छ। जस्तै उदाहरणको लागि हैन, कुनै पनि व्यक्तिको उसको इन्कम बढ्यो भने एक्सपेन्डिचर पनि बढ्छ हैन, आम्दानी बढ्यो भने खर्च पनि बढाउँछ हैन, आम्दानी घट्यो भने खर्च पनि घट्छ भने यो चाहिँ यसरी पोजिटिभ भयो। जस्तै अब टमाटरको उत्पादन बढ्यो भने यसको मूल्य घट्छ, मूल्य चाहिँ घट्छ नि त, उत्पादन बढ्यो भने मूल्य घट्छ हैन। यस्तो भयो भने चाहिँ नेगेटिभ कोरिलेसन। अब यो दुईटाको बीचको सम्बन्ध छ कि छैन त भनेर हामी जुन अध्ययन गर्छौँ त्यो चाहिँ कोरिलेसन हो क्या। यो दुईवटाको जस्तै इन्कम बढ्दाखेरि एक्सपेन्डिचर बढ्छ कि बढ्दैन त, अथवा इन्कम घट्दाखेरि एक्सपेन्डिचर के अरे इन्कम बढ्यो भने खर्च घट्छ बढ्दा बढ्छ घट्छ घट्छ, यस्तो चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा जुन हामी यसको डिग्री भनेको त्यो जुन यसको एउटा मापन हामी गर्छौँ त्यसलाई चाहिँ हामीले कोरिलेसन भन्दछौँ है। अब यहाँ हेरौँ त, यसको फर्मुला चाहिँ हाम्रो कार्ल पियर्सन, यो कार्ल पियर्सन्स हैन, कोरिलेसन कोइफिसिएन्ट भन्छ है, कोरिलेसन कोइफिसिएन्ट। अब यसको चाहिँ हाम्रो आर को मान हुन्छ, आर हुन्छ, किनभने रिलेसनसिप हो। कसैले आर एक्स वाई पनि लेखेको हुन्छ, कसैले आर मात्रै पनि लेखेको हुन्छ। जस्तै म प्रायः जसो आर मात्रै लेख्ने छु। अब यसको फर्मुला चाहिँ के हुनेछ भन्दाखेरि यहाँनिर एन समेसन सिग्मा पनि भन्छ, XY minus sigma x multiply sigma y है। एन सिग्मा एक्सवाई भनेको मल्टिप्लाई गर्ने, minus sigma x multiply sigma y का मुनि रुट ओभरभित्र n sigma x square minus sigma x को होल स्क्वायर, यसलाई यति माथि गर्ने, फेरि यहाँ मल्टिप्लाई अनि फेरि यसको हरमा के गर्ने, फेरि n sigma y square minus sigma y को होल स्क्वायर। यो चाहिँ हाम्रो फर्मुला भयो क्या, आर निकाल्ने आर पत्ता लगाउने यो चाहिँ फर्मुला भयो। अब यो एन सिग्मा समेसन पनि भन्छ, XY minus sigma x multiply sigma y कामुनि root over n sigma x square minus sigma x को होल स्क्वायर, यति मात्रै रुट फेरि start n sigma y square minus sigma y को होल स्क्वायर। यसको क्यालकुलेसन गरेपछि हामीलाई आर को मान आउने छ। अब यो आर कोलाई पनि इन्टरप्रेट गर्नुपर्छ। जस्तो अब हेर्ला हामीले इन्टरप्रेट अब आर, यो आरलाई हामीले विवेचना गर्नु पर्यो, इन्टरप्रेट गर्नु पर्यो भने कतिपय यो पुस्तकहरूमा देखेको छैन। जस्तै हाम्रो 0.9, 0.8 अगाडि मात्रै याद गरौँ न, 0.7। अब यो 0.9 आयो, आर को मान चाहिँ 0.9 आयो भने चाहिँ यसलाई चाहिँ हामीले हाइली लेख्नु पर्यो है, हाइली अब पोजिटिभ कोरिलेसन रिलेसनसिप भनेर यसो लेख्नु पर्यो। 0.8 आयो भने चाहिँ यसलाई हाई माथि लेख्दा भयो क्या, हाई माथि लेख्दा भयो। अब 0.7 चाहिँ अब हाम्रो कस्तो भने 0.5 देखि 0.7 यतिमा आयो भने चाहिँ यसलाई हामीले मोडरेटली भनेको औसतमा एभरेजली मोडरेटली लेख्ने। अनि त्यसपछि अब 0.5 भन्दा सानो हैन, अब 0.5 भन्दा सानो आयो भने चाहिँ यसलाई हामीले लो भनेर लेख्दा मिल्छ हैन, लो कोरिलेटेड यसो लेख्नुपर्ने हुन्छ है। 0.9 आयो भने चाहिँ हाइली पोजिटिभ छ भने हाइली पोजिटिभ कोरिलेटेड, माइनस छ भने हाइली नेगेटिभ कोरिलेटेड यस्तो लेख्नु पर्यो। अनि 0.8 छ भने हाई लेख्नु पर्यो। 0.5 देखि 0.7 छ भने मोडरेटली लेख्नु पर्यो भनेको औसतमा, र 0.5 भन्दा सानो आयो भने चाहिँ लो भनेर लेख्नुपर्ने हुन्छ। यो कति बेला गर्दाखेरि इन्टरप्रेट गर्यो भने चाहिँ यसरी लेख्नुपर्ने हुन्छ है। अब यो चाहिँ कन्टिन्यू हेर्दै जाउँ, भाइ बहिनीले पनि यसलाई टिप्दै जाने। यो एउटै भिडियोबाट म कम्प्लिट फर्मुलाहरू म काम लाग्ने सबै म लेखाइदिन्छु र त्यसपछि किताबहरू फलो गर्नै पर्दैन, यहीँबाट सबै कुरा हुन्छ है। अब हेरौँ, अब यसपछि सिग्निफिकेन्ट टेस्ट भन्छ है, सिग्निफिकेन्ट टेस्ट अफ are. अब यो हामीले जुन आर पत्ता लगाउँछ नि, यो आर चाहिँ महत्त्वपूर्ण छ कि छैन त भन्ने कुरा हो क्या। Significant test of R, significant मात्रै पनि भन्छ हैन, significant test of R, significant test मात्रै पनि भन्छ। यो आर जुन हामीले क्यालकुलेसन गरेर निकालेको छौँ, यो आर त माइनस पनि हुनसक्छ, प्लस पनि हुनसक्छ, तर त्यो आएको आर चाहिँ मूल्यवान छ कि छैन हैन, उपयुक्त छ कि छैन भन्ने कुरा हो। यसको लागि यसलाई हामीले इन्टरप्रेट पनि भन्छ भन्नु चाहिँ है। यसको लागि हामीले के चाहिन्छ भने प्रोबाबेबल इरर, छोटकरीमा यसलाई पिई भनिन्छ है। यसलाई पिई निकाल्नु पर्यो। यो पी को मान चाहिँ 0.6745 मल्टिप्लाई अनि यहाँ 1 minus R square by root n, यो फर्मुला हो पिई निकाल्ने। कहिले कहिले हामीले क्वेसनले के भन्छ भने interpret the result on the basis of probable error भनेको त्यही सिग्निफिकेन्ट टेस्ट नै हो। अनि पिई भनेको probable error 0.6745 multiply अंशमा 1 minus R square by root over n। अब यो पिई को मान आइसके पछाडि हामीले के गर्नुपर्छ भने यसलाई 6 ले मल्टिप्लाई गर्नु पर्यो। यो पिई को मान जुन आउँछ नि यसलाई 6 ले मल्टिप्लाई गर्नुपर्छ है। त्यस पछाडिको कुरो के हो भने अब यहाँ हेरौँ है, इम्पोर्टेन्ट कुरा, यो आर को मान चाहिँ 6PE भन्दा पनि ठुलो भयो। यो आर को मान चाहिँ 6P भन्दा पनि ठुलो भयो। यदि यो आर पोजिटिभ छ भने है, तर आर चाहिँ नेगेटिभ छ भने चाहिँ यसलाई के गर्नुपर्छ, हामीले मोडुलस लिनुपर्छ। यो आर चाहिँ माइनस छ भने चाहिँ यो आर माइनस छ भने चाहिँ यसलाई यसरी गर्नुपर्छ है, यसलाई मोडुलस भन्छ। मोडुलस भनेपछि आरलाई माइनस छ भने पनि प्लस बनाउँछ। यदि यो 6PE भन्दा ठुलो छ, यो आर प्लस छ, 6PE भन्दा ठुलै छ, आर माइनस छ, तर यसलाई मोडुलस लिँदाखेरि यो प्लस बन्छ र यो पनि 6PE भन्दा ठुलो छ भने यो दुईटै अवस्थामा हामीले के लेख्नुपर्छ, सिग्निफिकेन्ट भनेर लेख्नुपर्छ है। यो चाहिँ सिग्निफिकेन्ट भनेर लेख्नुपर्छ। सिग्निफिकेन्ट भनेको आर को मान महत्त्वपूर्ण छ। अब हाम्रो यो आर को मान चाहिँ 6PE भन्दा ठुलो छ, यो दुईटै अवस्था है, मैले यहाँ दुईटै अवस्था लेख्दैछु। जस्तो कस्तो भन्दाखेरि यसलाई यस्तो लेख्यो भने नि not greater भन्ने हुन्छ क्या, R is not greater than 6PE, modulus of R is not greater than 6PE। यो आर को मान चाहिँ 6PE सँग बराबर भयो वा आर को मान चाहिँ 6PE भन्दा सानो भयो भने चाहिँ यो दुईटै अवस्थामा हाम्रो के हुन्छ, are is not significant. यति बेला हामी के लेख्छौँ, are is insignificant लेख्छ क्या, नेगेटिभ चाहिँ इनसिग्निफिकेन्ट भनेको सिग्निफिकेन्टको नेगेटिभ इन्सिग्निफिकेन्ट भनेको not significant होइन। जस्तो अब यसो लेख्यो भने पनि त्यस्तो समस्या त हुँदैन, are is not significant, तर अब राइट चाहिँ हाम्रो के हो, इन्सिग्निफिकेन्ट हो होइन। कसैले यसो लेख्छ होइन। अब यहाँ के भन्छ भने नोथिङ पनि लेखेको चाहिँ पाइन्छ, नोथिङ is concluded, हामी केही भन्न सक्दैनौँ किनभने आर को मान मूल्यवान महत्त्वपूर्ण छैन। यदि यो आर को मान चाहिँ 6PE भन्दा ठुलो भयो, चाहे त्यो प्लस चाहे त्यो माइनस, यो दुईटा अवस्थामा 6PE भन्दा आर को मान ठुलो भयो भने चाहिँ सिग्निफिकेन्ट महत्त्वपूर्ण छ र यो दुईटै केसमा आर को मान चाहिँ 6PE भन्दा ठुलो छैन भने यसको कुनै एउटा लेख्नु मिल्छ, are is insignificant भन्दा पनि भयो, are is not significant भन्दा पनि भयो हैन। अब अर्को चाहिँ नोथिङ is concluded लेख्दा भयो, तर हामीले तिनटै चाहिँ लेख्नु परेन, तिनटा लेख्नु परेन, कुनै एउटा लेख्दा चाहिँ हुन्छ। अब म अर्कोमा फेरि गएँ। अब अर्को चाहिँ कस्तो छ भने बाइभेरिएट भन्छ क्या। बाइभेरिएट भनेको चाहिँ दुईवटा आइटमहरू हुन् जसको युनिटहरू एउटै हुँदैन, फरक फरक किसिमका हुन्छन्। जस्तै age of husband, age of wife, height र एज हैन, number of accident, age of the driver, यसरी क्या तिनीहरू चाहिँ एकदम फराकिलो हुन्छ। र यो बाइभेरिएट चाहिँ हामीले कसरी थाहा पनि हुन्छ भने यसको टेबल पनि फरक भइहाल्छ क्या। यो बाइभेरिएट चाहिँ भोलिपछि हामीले एक्जाममा आउँदाखेरि पनि यस्तो प्रकारको टेबलमा दिएको हुन्छ क्या। यो चाहिँ यसो खालको यो टेबलै यस्तो प्रकारको दिएको हुन्छ हैन। यहाँ यो जस्तै यहाँ age of husband, age of wife हैन, number of accident, age of driver, यस्तो प्रकारले क्या दुईवटा यहाँनिर भेरिएबल हुन्छ। बाई भनेको दुईटा भेरिएबल हुन्छ, तर त्यसको युनिटहरू चाहिँ फरक फरक भएका हुन्छ, त्यसलाई चाहिँ बाइभेरिएट भनिन्छ है। यसको यो टेबलै हुन्छ। अब यसमा हामी के गर्छौँ भन्दाखेरि यसलाई अलिकति फरक हुन्छ है। जस्तै हामीले यु गर्छौँ, u equal to x minus a by h, अनि v equal to y minus b by k भनेर लेख्छौँ। अब यो ए र बी भनेको चाहिँ एज अ मिन हो। यो ए भनेको चाहिँ as a mean, as a mean भनेको चाहिँ हामीले के गर्ने, त्यसको मिड भ्यालु हामी सपोज गर्छौँ क्या। अनि त्यसपछि यो एज भनेको चाहिँ क्लास इन्टरभल हो क्या, क्लास यसलाई इन्टरभल भनौँ, साइज भनौँ होइन, जसको कहिले 10 को फरकमा होला, कहिले 20 को फरकमा हुन्छ, त्यो चाहिँ एज हुन्छ। र यो ए भनेको चाहिँ हाम्रो एज अ मिन हुन्छ। त्यस्तै भी भनेको वाइतिरको, वाइको भेल्युमा पनि बी भनेको एज अ मिन त्यहाँ सपोज गरिएको, के भनेको त्यसको क्लास इन्टरभल, कहिले यो 5 को हुन्छ, कहिले 10 हुन्छ, कहिले 20 को, कहिले 50 को, त्यस्तो प्रकारले यो चाहिँ बसेको चाहिँ हुन्छ है। यसलाई सपोज गर्नुपर्ने हुन्छ।
अब हाम्रो यसमा आएपछि एक्स चाहिँ युमा कन्भर्ट हुन्छ, वाई चाहिँ भीमा हुन्छ। अब यहाँ पनि अघिको जस्तै सूत्र लाग्छ क्या। जस्तै हामीले आर निकाल्नु पर्यो भने हाम्रो आर को फर्मुला अब यसरी हुन्छ है, N summation FUV minus summation FU multiply summation FV। त्यसरी अहिले चाहिँ हाम्रो यहाँ N sigma XY minus sigma X sigma Y हुन्थ्यो नि। अब यहाँ चाहिँ N sigma FUV minus sigma FU multiply sigma FV, अनि यसको हरमा पनि त्यसै नै फेरि एन सिग्मा अथवा समेसन एफयु स्क्वायर अनि समेसन एफयु को होल स्क्वायर मल्टिप्लाई, अनि यहाँ फेरि N sigma FV square minus sigma FV को होल स्क्वायर। अर्को मान निकाल्ने टेक्निक त्यही हो, अघिको एक्स युमा कन्भर्ट भएर आउँछ। अब यो फर्मुला चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अब यसै नै यसको सिग्निफिकेन्ट टेस्ट अघि जस्तै गर्नुपर्छ। यहाँबाट आर को मान आइहाल्छ। आर को मान आएपछि हाम्रो सिग्निफिकेन्ट टेस्टहरू अघिको जस्तै गर्दै जानुपर्ने हुन्छ। अब यति गरिसके पछाडि अब फेरि हेरौँ है त। अब म के गर्छु भने यहाँनिर यसले भन्छ टु रिग्रेसन कोइफिसिएन्ट है, टु रिग्रेसन कोइफिसिएन्ट। अब प्रायः यो टु रिग्रेसन कोइफिसिएन्ट भन्छ। यो भनेको चाहिँ हाम्रो कस्तो छ भने कोइफिसिएन्ट हो। यसलाई सङ्केत चाहिँ यसरी गर्छ, जस्तो B sub XY and B sub YX, यो दुईटालाई चाहिँ रिग्रेसन कोइफिसिएन्ट भन्छ। यो दुईटा चाहिँ रिग्रेसन कोइफिसिएन्ट भन्छ है। अब यसको मान निकाल्दा अलिकति कन्फ्युजन हुन्छ। जस्तै हामीसँग बाइभेरिएट छैन, बाइभेरिएट छैन भने चाहिँ कसरी आउँछ म यहाँ देखाउँछु नि त। बी सब एक्सवाई, अब यसको अंशमा चाहिँ आर को मान जस्तै हो, जस्तो N sigma XY minus sigma X multiply sigma Y, अनि यसको हरमा यो पछाडि वाई छ नि त, वाई को मान लेख्ने बिना रुट है, N sigma Y square minus sigma Y को होल स्क्वायर, यति मात्रै लेख्नुपर्छ, यसमा रुट लाउनु परेन। अनि बिवाइएक्स गर्नु पर्यो भने फेरि अंशमा चाहिँ त्यही हुन्छ है, N sigma XY minus sigma X multiply sigma Y, अब यो पछाडि एक्स छ नि त होइन, अब N sigma X square minus sigma X को होल स्क्वायर। अब यो यसरी हाम्रो बाइभेरिएट छैन भने चाहिँ रिग्रेसन कोइफिसिएन्ट चाहिँ यसरी आउँछ। अब यसको नाम पनि छुट्टै पनि हुन्छ, जस्तै यसलाई regression coefficient of X on Y भन्छ, regression coefficient of Y on X भन्छ क्या, यो चाहिँ त्यसरी भनेको हुन्छ। Of X on Y, regression coefficient of X on Y, यसलाई regression coefficient of Y on X भनेर पनि भनेको हुन्छ है। अब यो कुरालाई चाहिँ बाइभेरिएट टेबलमा चाहिँ कसरी गर्ने भन्ने कुरा आउँछ है। बाइभेरिएट टेबलमा यो चाहिँ कसरी आउँछ, बी सब एक्सवाई, यदि यो बाइभेरिएट टेबल छ भने अलिकति यहाँ ध्यान दिनुपर्ने हुन्छ। N sigma FUV minus F होइन you multiply sigma FV, यो चाहिँ आर को मान जस्तै हुन्छ र यसको पछाडि वाई छ। अब वाई भनेको त हाम्रो भी हुन्छ, वाई चाहिँ भी हुन्छ, अनि N sigma FV square minus sigma FV को होल स्क्वायर। अब यसमा त हामीले घटाएको हुन्छौँ, अनि त्यस कारण यसलाई मल्टिप्लाई के गर्नुपर्छ भने एक्स वाई छ, यो एक्सलाई हामीले केले भाग गरेको हुन्छौँ, एसले, यसलाई एसले भाग गरेको हुनाले एचले गुणा गर्नु पर्यो, यो वाइलाई केले भाग गरेको हुनाले केले गुणा गर्नु पर्यो। यो अलिकति अप्ठ्यारो छ है, यसलाई सोच्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ यो। अनि बिवाइएक्स, अब फेरि हेरौँ है त यसलाई, यसको अंश मात्रै यो N summation FUV minus summation FU multiply FV। अब यसको पछाडि के छ? एक्स छ। एन एक्स त यु भइसक्यो नि त, summation FU square minus summation FU को होल स्क्वायर अनि मल्टिप्लाई यो त वाइएक्स छ, वाइलाई केले भाग गरेको केले, अनि यसलाई केले गुणा गर्नु पर्यो, एक्सलाई केले भाग गरेको एचले गुणा गर्नु पर्यो। त्यस कारणले यो दुईटामा फरक भयो। यो माथिको चाहिँ हाम्रो यसमा यो चाहिँ हाम्रो बाइभेरिएट होइन, हैन, बाइभेरिएट टेबल होइन, त्यस कारणले यसलाई पछाडि मल्टिप्लाई गर्नु परेन। यो चाहिँ बाइभेरिएट हुनाले पछाडि यसरी मल्टिप्लाई गर्नुपर्छ। यो फर्मुला चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ, यो जाँचमा चाहिँ आइरहने हुन्छ है। अब यो दुईटा आइसकेपछि आर को मान आउँछ है। यो चाहिँ धेरै जस्तो सर्ट क्वेसनमा पनि सोधेको हुन्छ। अब आर को मान निकाल्नु पर्यो भने चाहिँ root over B sub XY multiply B sub YX, यसले ठ्याक्कै आर को मान आउँछ। अब हामीले आर को मान त यसरी निकाल्दा पनि आउँछ हैन, यो सूत्र लगाउँदा पनि आउँछ, तर यत्रो लामो सूत्र किन प्रयोग गर्ने, यसले आइहाल्छ। यदि हामीले यो दुईटा मान पहिल्यै निकाल्नु सोधेको छ अथवा निकाल्नु पर्छ भने आर को मान निकाल्दा चाहिँ यो स्टेपले छिटो आउँछ। अब यहाँ के गल्ती हुने सम्भावना हुन्छ भने नि यस्तो हुन्छ है, यो चाहिँ अब यसको साइन, यसको चिन्ह चाहिँ कस्तो हुने भयो भने यहाँ हेरौँ है त, यसको साइन चाहिँ यस्तो हुन्छ, यो दुईटाको साइन एउटै हुन्छ, यो प्लस भयो भने यो पनि प्लस हुन्छ, आर पनि प्लस हुन्छ, पोजिटिभ हुन्छ। यो माइनस भयो भने यो पनि माइनस हुन्छ र यो पनि माइनस हुन्छ क्या, यो यसको चिन्ह चाहिँ यसरी हुन्छ। तर हिसाब गर्दा चाहिँ यो चाहिँ माइनस देखा पर्दैन, प्लस भएर आउँछ। हिसाब गर्दा चाहिँ यो चाहिँ प्लस भएर आउँछ। जस्तै एउटा इक्जाम्पल यसैको म हेरिहालौँ न त होइन। जस्तो बी सब एक्सवाई बराबर -0.45 छ अनि बिवाइएक्स बराबर -0.65 छ है। अब हामीलाई आर को मान निकाल्नु पर्यो भने त आर भनेको रुट ओभर why multiply, यो त यसरी हुन्छ फर्मुला त है। यहाँ हेरौँ है भाइ बहिनीहरूले, जुम गर्दै पनि हेरौँ होइन। अनि यसलाई -0.45 मल्टिप्लाई -0.65 हुन्छ है। अब यहाँ हेरौँ है त, अब यो त मल्टिप्लाई गर्दा यो त के हुन्छ, माइनस माइनस त प्लस हुन्छ हैन, माइनस माइनस त प्लस हुन्छ। अब यसलाई हामीले त एकैचोटि गर्दा पनि भयो हैन, जस्तै यो त माइनस माइनस प्लस हुन्छ है। अब हेरौँ है त, -0.45 मल्टिप्लाई -0.65, अब यो माइनस माइनस त प्लस हुन्छ है। अब हामीले के टाइप गर्नु पर्यो, 0.45 हैन मल्टिप्लाई 0.65। अब यसलाई हामीले यसरी गर्दाखेरि यति आयो हैन। अब यसलाई लेखेर डाइरेक्ट गर्दा पनि हुन्छ, मैले एकचोटि चाहिँ लेखेँ है 0.2925। अब यसको वर्गमूल निकाल्नु पर्यो भने चाहिँ अब यहाँ x को पावर ब्ल्याङ्क हान्नु पर्यो, 0.5 हानेर ब्राकेट बन्द गराउने। अब यसको वर्गमूल कति आयो, स्क्वायर रुट चाहिँ 0.54 आयो है। अब यसको यति आयो। तर अब यहाँ कुरा समस्या चाहिँ के आयो भने हाम्रो चाहिँ अब यो बी सब एक्सवाई पनि माइनस, यो पनि माइनस, तर आर त प्लस आयो। तर हामीले आरलाई पनि माइनस लेख्नुपर्छ, यसरी लेख्नुपर्छ। अनि ब्राकेटमा since B sub XY and BYX are negative भनेर यो चाहिँ स्पष्टीकरण चाहिँ लेख्नु पर्यो क्या। आउँदा चाहिँ आर चाहिँ प्लस भएरै आउँछ नि, फेरि आर चाहिँ माइनस माइनस प्लस भएर आउँछ, तर हामीले उत्तर लेख्ने बेलामा आरलाई माइनस लेख्नुपर्छ, किनभने यो दुईटै माइनस भएपछि आर पनि माइनस हुन्छ।
तर यो दुईटै प्लस थियो भने त आर पनि प्लस भइहाल्छ, केही गर्नै परेन है। भिडियो अलिक लामो हुँदैछ किनभने फर्मुला नै यसको लामो पनि छ हैन। यसलाई अब दुई तीनवटा भिडियोमा फर्मुला कम्प्लिट गर्नु राम्रो देखिँदैन। भाइ बहिनी, यो फर्मुला एकदम मैले सर्टकटमा लेखाएको छु, यसलाई राम्ररी कपीमा सारेर कण्ठ गर भने यसले सफिसियन्ट हुन्छ है। अब आयो हामीलाई रिग्रेसन। अब यसले हामीले के भन्छ भने रिग्रेसन इक्वेसन भन्छ, लाइन अफ रिग्रेसन यसरी भन्छ क्या। अब यसमा हामीसँग दुईवटा हुन्छ हैन। जस्तै यसले के भन्छ भने यहाँ हेरौँ है, यो अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो हुन्छ हैन। रिग्रेसन इक्वेसन लाइन हैन, line of X on Y हैन, regression line equation of X on Y. यो जुन छ नि अफ एक्स अन why गर्यो भने एक्सबाट सुरु गर्नु पर्यो। X minus X bar equal to B अनि फेरि एक्स why अनि वाई माइनस why बार। यो एकदम सजिलो हुन्छ है यहाँहरूमा है। अनि यसलाई म छलफल गर्छु। अनि रिग्रेसन लाइन पनि भन्ला, इक्वेसन पनि भन्छ हैन। Line of Y on X, यसलाई हेरौँ न। अफ why on x गर्यो भने वाइबाट सुरु गर्ने, Y minus Y bar equal to B Y X अनि एक्स माइनस एक्स बार। अब यहाँ कुरा हेरौँ, रिग्रेसन इक्वेसन अथवा line of X on Y, of X on Y गर्यो भने एक्सबाट सुरु गर्ने, X minus X bar mean होइन इक्वल टु बी अनि यहाँ एक्स छ नि त, एक्स why अनि Y minus Y bar. Regression line of Y on X, वाइबाट सुरु गर्ने, Y minus Y bar equal to फेरि B Y X X minus X bar गरेर लेख्नुपर्छ है। अब यहाँनिर मुख्य कुरा चाहिँ के गर्नुपर्छ नोट भने गिभेन जहिले पनि एक्स मान्नु पर्यो हैन। जस्तो यसलाई गिभेन अथवा नोन भ्यालुलाई चाहिँ एक्स मान्ने हैन, अननोनलाई चाहिँ के गर्नुपर्छ हामीले वाई मान्नुपर्छ है। यसरी गर्यो भने हाम्रो जहिले पनि इक्वेसन चाहिँ यसरी बन्छ, हाम्रो इक्वेसन चाहिँ यसरी बन्छ क्या। अब गिभेन भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो हामीले यहाँ दिन्छ क्या, जस्तो एज अफ हस्बेन्ड दियो हैन, एज अफ हस्बेन्ड दिएर एज अफ वाइफ सोध्यो हैन। जस्तै मानौँ न एकछिनलाई 50 एज हस्बेन्डको एज चाहिँ 40 इयर्स छ भने 40 इयर्सलाई सुट गर्ने एज अफ वाइफ कति हुनुपर्छ भन्यो भने चाहिँ हस्बेन्डको एजलाई एक्स मान्नु पर्यो, किनभने हामीलाई थाहा छ 40 इयर्स, अनि एज अफ वाइफ श्रीमतीको एज थाहा छैन, त्यसलाई वाइ मान्नु पर्यो। त्यस्तै श्रीमतीको एज दियो मानौँ न हैन, एज अफ वाइफ चाहिँ 35 इयर्स छ, श्रीमतीको एज चाहिँ 35 इयर्स छ भने त्यसलाई सुट गर्ने एज अफ हस्बेन्ड कति त अब त्यसो भयो भने श्रीमतीको उमेर थाहा भयो भने त्यसलाई एक्स मान्नु पर्यो, श्रीमानको उमेर थाहा छैन पत्ता लगाउनु पर्ने त्यसलाई वाइ मान्नु पर्छ। यसरी के। अब यहाँ त एक्स भनेको श्रीमान, वाइ भनेको श्रीमती भन्ने पनि कुरा आएन। जे कुरा दिन्छ, जे कुरा हामीलाई थाहा हुन्छ त्यो चाहिँ एक्स मान्ने, जुन कुरा पत्ता लगाउनु पर्ने छ त्यो चाहिँ वाइ मान्ने। त्यसो हुँदाखेरि हाम्रो इक्वेसन यो बन्छ जहिले पनि। तर यहाँनिर हामीले जस्तो उल्टो सुल्टो मान्यौँ भने अलिकति अप्ठ्यारो मात्रै देखिन्छ, नमिले चाहिँ होइन, तर झट्टै हेर्दाखेरि चाहिँ अप्ठ्यारो जस्तो देखिन्छ। तर यसको रुलमा चाहिँ यसरी गर्नुपर्छ, यो अनुसार चाहिँ हाम्रो इक्वेसन आउँछ है। अब यसलाई हामीले के भन्छ भने लाइन अफ इक्वेसन चाहिँ हो प्रिडिक्सन। यो भनेको प्रिडिक्सन हो क्या, यो भनेको हाम्रो के हो भने प्रिडिक्सन भविष्यवाणी गर्ने लाइन हो हैन, इस्टिमेटिङ लाइन पनि भन्छ है। जस्तै यो रिग्रेसन भनेको चाहिँ कस्तो भने इस्टिमेट गर्ने हो नि त, त्यो कारणले यो चाहिँ यो अब क्वेसन सोद्धाखेरि त्यसो भन्छ क्या, इस्टिमेटिङ भन्ला हैन, अब सुइटेबल भन्ला, यस्तो प्रकारको सोध्छ हैन। किनभने रिग्रेसन भनेकै इस्टिमेट गर्नु हो भन्ने यसको अर्थ लाग्छ है। अब एउटा कुरा हामी छलफल गर्छौँ त्यसपछि ऱ्याङ्क कोरोलेसन, अनि चाहिँ यो सबै फर्मुला त सकिन्छ है। युनिट 6 सबै यति नै हुन्छ। ऱ्याङ्क कोरोलेसन, RANK है, ऱ्याङ्क कोरोलेसन भन्छ। यसलाई स्पियरम्यान पनि भन्छ है, यसलाई स्पियरम्यान्स ऱ्याङ्क कोरोलेसन पनि भन्छ, नामै त्यसो स्पियरम्यान भन्छ क्या, स्पियरम्यान भन्छ है। अब यो ऱ्याङ्क भन्ने वस्तु चाहिँ अब म पढ्दाखेरि त्यहाँ म छुट्याइदिन्छु, यसलाई चाहिँ 1 2 3 गरेर छुट्याउनु पर्ने हुन्छ। र यसको आरको मान निकाल्दाखेरि 1 माइनस 6 अनि यहाँ समेसन, अब यसलाई हामीले R1 minus R2 को स्क्वायर बाई एन अनि एन स्क्वायर माइनस 1 लेख्छौँ क्या। अब यो R1 minus R2 भनेको चाहिँ डी हो, कोही कोहीले यसलाई हामीले डी पनि लेख्ने गरेको हुन्छ। 1 minus 6 summation D square by N N square minus 1। अब यो डी भनेको चाहिँ के हो भन्दाखेरि डी भनेको चाहिँ R1 minus R2 लाई सपोज गरेको हुन्छ क्या। डी भनेको त्यसको डिफरेन्स हैन। R1 minus R2 को स्क्वायर भनेर डी स्क्वायर भनेको चाहिँ सेम हो, किनभने डी भनेको चाहिँ R1 minus R2। अब यो आर र R2 भनेको चाहिँ के हो भन्दाखेरि यिनीहरूको ऱ्याङ्क हो। ऱ्याङ्क भनेको सबभन्दा ठुलोलाई 1 दिने, अनि त्योभन्दा सानोलाई 2 दिने, त्योभन्दा सानोलाई 3 दिने, यस्तो प्रकारको ऱ्याङ्क मिलाएको हुन्छ है। अब यसपछि यसको अर्को चाहिँ के हुन्छ भने यदि यसमा भेल्युहरू रिपिटेटेड भयो, भेल्युज are repeated भनेको दोहोरियो है, रिपिटेटेड भयो भने चाहिँ तिनीहरूलाई हामीले सपोज गर्छौँ हैन। यसमा हामीले के गर्छौँ भन्दाखेरि रिपिटेटेड भयो भने चाहिँ रिपिटेटेड भेल्युजलाई चाहिँ यसलाई हामी चाहिँ एउटालाई M1 मान्छौँ, अर्कोलाई M2 मान्छौँ, अर्कोलाई M3, यसलाई यसरी मान्नुपर्छ। यो म हिसाब गर्दाखेरि यो कुरा म बताउँछु। अब आर को मान निकाल्दा कसरी निकाल्नुपर्छ, 1 माइनस त्यही अघिकोमै थपेर जान्छ 6 है। अनि यहाँनिर चाहिँ अब हामीले अब समेसन डी स्क्वायर प्लस अब पहिलो भेल्यु रिपिट भएकोलाई नि M1 अनि M1 को स्क्वायर माइनस 1 का मुनि 12, पहिलो चाहिँ यसरी हुन्छ हैन। फेरि अर्को पनि रिपिट भयो भने M2 M2 को स्क्वायर माइनस 1 का मुनि 12, अब कतिवटा रिपिट भयो हैन। अब अरू पनि छ भने अरू पनि प्लस गर्दै जानुपर्छ। अनि यो सबैको बाई चाहिँ एन अनि एन स्क्वायर माइनस 1 लेख्नुपर्छ। अब यो एम भनेको रिपिटेड, जस्तै 20 दुईटा आयो भने M1 भनेको 2 हुन्छ क्या। जस्तो 30 तीनवटा आयो, 30 कमा 30 कमा 30 भयो भने M2 बराबर 3, यसरी नै क्या रिपिटेटेड भेल्यु भयो भने चाहिँ त्यसरी गर्छ। यो चाहिँ रिपिटेटेड छैन भने यस्तो गर्ने हो, र रिपिटेटेड भयो भने दोहोरिएको मानलाई त्यसलाई हामीले M1 M2 गरेर हामी त्यसलाई सपोज गर्छौँ। अनि 1 माइनस 6 अनि ब्राकेटमा summation D square plus M1 अनि ब्राकेटभित्र M1 को square minus 1 by 12 plus M2 अनि ब्राकेटभित्र M2 को स्क्वायर माइनस 1 बाई 12 अनि अर्को पनि रिपिट छ भने प्लस M3 ब्राकेटभित्र M3 को स्क्वायर माइनस 1 का पनि 12 गर्दै गइन्छ है। अब यति फर्मुलाले युनिट 6 मजाले कम्प्लिट हुन्छ, एकदम मजाले कम्प्लिट हुन्छ। र यो म गरेर भाइ बहिनीलाई फेरि देखाउँछु। यो यति फर्मुला चाहिँ भाइ बहिनीले चाहिँ कण्ठ गर्यो भने युनिट 6 मजाले सकिन्छ। भाइ बहिनीलाई हेर्ने र यसलाई कमेन्टहरू पनि गरौँ, के कसरी बुझिन्छ, बोलेको आवाजहरू कतिको प्रश्न छ कि छैन त्यो कुरा पनि गरौँ। र धेरै पुरानो भाइ बहिनीहरूकोमा यो पटक पटक भिडियो आइरहेको छ, एउटा डिस्टर्ब जस्तो भइरहेछ भने त्यसलाई केही नगरौँ, दुई चार दिन आएपछि दुई चार पटक आएपछि आफै हटाइ जान्छ। किनभने भाइ बहिनीहरूले अनसब्सक्राइब गर्नु पनि सरलाई सहयोग गरेको सोसर हुन्छ होइन। जस्तो मलाई पनि यहाँ मेसेज आइरहेछ, एकदम आइरहन्छ कि जस्तो अनसब्सक्राइब गर्ने विद्यार्थीहरू बढिरहेछन् भनिरहेछ, मलाई युट्युबले त्यसै मेसेज दिएछ। खालि भाइ बहिनीहरूलाई म त्यति चाहिँ सहयोग पनि म लिन चाहेँ होइन। अनसब्सक्राइब नगरिकन त्यतिकै छोडिदियो भने आउन छोड्छ र आफ्ना साथीहरूलाई पनि यो कुरा चाहिँ जानकारी गराउँदाखेरि राम्रो चाहिँ हुनेछ। ल भाइ बहिनी, भिडियो एकदम लामो भयो तर यो महत्त्वपूर्ण हाम्रो फर्मुला जम्मा यति नै है। ओके।